सबै पर्वको आफ्नै महत्त्व हुने गर्दछ। अझ नेपालमा त विभिन्न समुदायको पर्वको आफ्नै रौनक छ। यही तरङ्गमा आज गुरुङ समुदायको एक मुख्य पर्व तमु लोसार। यो पर्वमा गुरुङ समुदायले चरा वर्गलाई विदाई गरी कुकुर वर्गलाई स्वागत गरेर तमु लोसार पर्व मनाउँदैछन्। लोसारको अर्थ पनि रोचक रहेको छ। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिन्छ। समग्र रूपमा तमु लोसार भनेको नयाँ वर्ष हो भनेर बताउनुहुन्छ माया गुरुङ।
गुरुङको वर्ष वार्षिक तमु भनेको गुरुङ भइहाल्यो, लोसार भनेको यो नयाँ वर्ष भने जस्तै हो क्या लोसार भनेको चाहिँ।
विभिन्न 12वटा जनावर र चराचुरुङ्गीहरूको प्रतीक स्वरूप रहने यस तमु वर्षमा गएको वर्ष चराको वर्ष थियो भने यस वर्ष कुकुरको वर्ष रहनेछ। यस वर्ष भने कुकुरको शुभ वर्षले तमु संस्कारमा आफ्नो प्रभाव राख्ने विश्वास गरिने बताउनुहुन्छ पुनः माया गुरुङ।
चरा वर्गलाई बिदाई गरेर हाम्रो कुकुर वर्ष, कुकुर वर्ग चाहिँ लाई चाहिँ हामी स्वागत गर्ने कुकुर वर्ष यो वर्ष चाहिँ।
तमु लोसार पूर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की र पर्वत लगायत जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुस 15मा यो पर्व मनाउने गरिएको हो। विभिन्न जात जातिले मनाउने विभिन्न चाडपर्वहरूले विश्वमा नेपालको छुट्टै पहिचान बनेको छ। जसरी तमु लोसार जस्ता राष्ट्रिय पर्वहरूले हिमाल, पहाड, तराई र मधेसमा बस्ने सबै नेपाली बीच बन्धुत्व र एकताको भावना बढाउन मद्दत पुर्याइरहेको छ, यसरी नै हामी नेपाली सदैव एकताको भावनामा समेटी बस्नुपर्ने हुन्छ।